गए राति 30 तारिक मङ्गलबारको दिन अचानक यसरी राति मुसलधारे पानी परेर यो बाटो क्षतिग्रस्त गरिरहेको छ। हेर्नुहोस्, गाडी तर्नु त परै राखिदिउँ, मान्छे तर्नै यहाँ गाह्रो भइसकेको छ, अवस्था छ। र यो अवलोकन तपाईँहरूलाई गराउँदैछु, हेर्नुहोस्। र यो चाहिँ लोकेसन कहाँ भन्नुहुन्छ भने याङथाङ क्षेत्र अन्तर्गत नम्बु खोला भनिन्छ या तहङ खोला पनि भनिन्छ। र यो खोला बढेर आएर यो बाटो नै चट्टै चोराएर लगेछ। र यहाँ एकदमै यहाँको यात्रीहरूलाई एकदमै दिक्कत भइरहेको छ। र यो वास्तवमा भन्नुपर्दा यो खोल्सा बढेर आएर चाहिँ ब्लक भएर बाटोतर्फ पस्यो, बाटोतर्फ पसेपछि यो गति भएको। र यो हेर्नुहोस्, एकदमै यहाँ नाजुक अवस्था छ। यहाँ आवतजावत गर्ने जो यात्रीहरू हुनुहुन्छ एकदमै उहाँलाई दुःख भइरहेको छ यो तर्नुलाई। एकदमै बाटोमा यसरी खोला कुदिरहेको छ र यो एकदमै चिन्तन मनन गर्नुपर्ने कुरा छ। अब यो एकदमै डिपार्टमेन्टलले पनि अब यो एकदमै यो बाटोलाई हुन त अब एक दुई दिन त सकिँदैन, यो एकदमै यो बाटो नै चुँडेर गएको छ। अनि यहाँ केही यहाँ ऊ हेर्नुहोस्, यो साँगो थापेर चाहिँ मान्छे दुःख सुख तर्दैछ। गाडी त परै राखिदिउँ, दुःख सुख यहाँ मान्छे चाहिँ तक्रा मान्छे चाहिँ तर्नु सक्ने छ अवस्था। र यहाँ एकदमै गाडीहरू यसरी यो गाडीहरू फर्किन्छ, अब तर्ने कुरा त आएन, यहाँ मान्छे तर्नु नै यसरी यो गति भइरहेको छ। बाटो एकदमै विशेष भारी बोक्ने, दुध बोक्ने यसरी मानिसहरू यहाँ आइरहेको छ, उहाँहरूलाई यसरी दुःख भइरहेको छ, हेर्न सक्नुहुनेछ। विशेष गरी भन्नुपर्दा यो चाहिँ रिम्बिक अनि यो चेसेन्थाङ, लुङ्गाङ, चौरी माथि माथिको जो पब्लिकहरूलाई एकदमै गाह्रो भइरहेको छ। अब उहाँहरूलाई यसरी दिक्कत भइरहेको छ, किनभने यहाँ अफिस जानुपर्छ, स्कुल आउनुपर्छ, धेरै धेरै यहाँ कामको लागि उहाँहरू यहाँ तल तल आउनुपर्छ होइन। त्यसले गर्दा उहाँहरूलाई यसरी दुःख भइरहेको छ। र प्रशासनले पनि चाँडै गरी यो कुरोलाई देखरेख गरिदिए साह्रै राम्रो हुनेछ। दुःखले वारिपट्टि तरिसकेको अवस्था छ यी पब्लिक जनताहरूले। विशेष रिम्बिक स्कुल छ, त्यो स्कुलमा यहाँ दरापदेखि जाने धेरै स्टाफहरू छ है, अनि स्टुडेन्टहरू पनि छ। टाइममा ड्युटी पुग्न गाह्रै पर्छ, किनभने यो खोला यसरी बढिरहेको छ। शिक्षक शिक्षिकाहरूले पनि गम्बुट लाएर ड्युटी जाने अवस्था देखिँदैछ र यो एकदमै चिन्तन मननको कुरा छ।